हजुरहरू पनि यता कञ्चनजङ्घा बेस क्याम्प आउँदै हुनुहुन्छ भने
सफल हुनुभएको छ। मेन चार्मिङ एक वर्षको लागि।
Hello everyone, welcome and welcome back to my channel. म चाहिँ सिन्चना सुब्बा र आज पनि हामी यहीँनिर छौँ घरबारको ठाउँमा। र आज चाहिँ यहाँ प्रोग्राम हुँदैछ, रनिङ हुँदैछ अनि के के साइक्लिङ पनि आजै हो सायद, निकैवटा गेम चाहिँ त्यो हुँदैछ। र यहाँनिर मान्छे धेरै भिड भइसकेको छ र हेर्नुहोस् अब यता हुन्छ मेरो दादा, यता अनुहार देखाउनु हुनुहुन्छ। र हामी दुईजनालाई बिहानै उठायो होइन, गीत बजाएर हामी सुतिँदै। अब हेर्नुहोस् पछाडि के भइरहेको छ भनेर। हामीलाई चाहिँ अघि 8 बजी नै गीत बजाएर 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 उठाइहाल्नुभयो र अहिले फेरि गीत बाज्नुभयो। र अहिलेको मौसम एकदमै चिसो चिसो छ, हेर्नुहोस् अब। मान्छे पनि निकै हुनुहुन्छ होइन, तर पनि भित्र लुक्नु भएको छ जाडोको कारणले गर्दा। माथिबाट पनि हेर्नु दर्शक दिनहरू छन्। यहाँ यति होइन, यतापट्टि चाहिँ यस्तो छ, यस्तो दामी दामी घर छ। यहाँ तल चाहिँ धेरै मान्छे
खेलाडीहरू एकजना आयो, एकजना सुरुमा आयो है साथी, दुईजना तिनजना निकैजना आयो है। खेलाडीहरू अगाडि आइसक्नु भएको छ। अलिक यहाँ माथि मात्रै हान्नुपर्छ। कालो जर्सी लगाउनु भएको खेलाडी सबैभन्दा अगाडि देखिरहेको छ यतिखेर।
हल्ला गरिदिउँ न।
दोस्रोमा कुलुङ दाई।
अहिले त कहाँको छ नि त? अर्जुन कुरुङ, विशाल राई, अभिषेक गुरुङ, धीरज बुढा, जर्सी नम्बर 23 नम्बर 7। ताली पड्काइदिनु पर्यो सबैजनाले। खै ताली पड्काउनु भएको सबैभन्दा अगाडि अहिले
मामा अब त्यो रुममा जाडो के के आउँछन्। कस्तो दामी दामी भयो के भएको होइन
नाच्नेको जस्तै छ तर
घरै एउटा
द्वितीय स्थानमा द्वितीय स्थानमा हासिल गर्न सफल हुनुभएको छ। र हाम्रो आजको चौथो स्थानमा विशाल राई आइपुग्न लाग्नु भएको छ।
आइज
8 नम्बरमा
8 बजी
10 आइसक्नु भएको छ र 10 नम्बरमा आउने खेलाडी पनि आइसक्नु भएको छ। यससँगै श्रीजङ्घा गाउँपालिकाले आयोजना गरेको श्रीजङ्घा पर्यटन महोत्सव 2082 मा आयोजना भएको लागि सबैभन्दा पहिला विष्णु भोटेको चौरी आइसकेको छ र यसको निर्णायकमा सरहरूले व्यवस्थापन गरिसक्नु भएको छ। सायद निर्णायक टोली पनि व्यवस्था भइसकेको छ र उहाँहरूले गर्नुभएको निर्णयको आधारमा प्रथम हुने चौरीले 8,586 रुपियाँ प्राप्त गर्नेछ र अन्य 28,586 रुपियाँ प्राप्त गर्नुहुनेछ र अन्य सान्त्वना पुरस्कार जित्नुहुने चौरीहरूले 8,586 रुपियाँ।
भिडियो गर्नु दिएको छोड्दैन, घरतिर आउने फर्काएर ल्याउँछ हेर ल।
दादा त हावा नि हो, भिडियो गर्नु भने दिएको पुरा आएर के
म मान्छे चढेको हेर्दै त भिडियो गर्ने बिर्सेँ।
तपाईँले
चक्रध्वज लिम्बू अबको पालो रहेको छ चक्रध्वज लिम्बुज्यूको। चक्रध्वज लिम्बुज्यू, तपाईँ आफ्नो चौरीसहित उपस्थित भइदिनु होला।
खतरा छ गाउँमा त।
शिव कुमार लिम्बुज्यूले आफ्नो चौरी लिएर आइसक्नु भएको छ।
चौरी प्रदर्शन भइरहेको छ यहाँ र हामी दुईजना दर्शक।
राजेश गुरुङको चौरी आइसकेको छ।
उहाँहरू चाहिँ गइसक्नु
गजबकै देख्यो अन्तिममा आएर
घर गएको।
होला नि, मन पऱ्यो एउटा कुन चाहिँ नौ भनिहाल्नु न।
सेल्फी दिइरहेछ। तपाईँ आफ्नो चौरीसहित उपस्थित भइदिनु होला।
खतरा छ गाउँमा त।
यहाँसम्म खेल्दै जुत्दै आउनुभएका एकजना धावक जसले आज यो श्रीजङ्गा पर्यटन महोत्सवमा आयोजना भएको यो म्याराथनमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। तिनै नायकलाई म बोलाउने अनुमति चाहन्छु र उहाँ हुनुहुन्छ सोलुखुम्बु जिल्लाबाट पाल्नुभएका धावक अर्जुन कुलुङ। स्वागत गरौँ अर्जुन कुलुङ, ताली बजाइदिनु होला। उहाँ आउँदै हुनुहुन्छ अर्जुन कुलुङज्यू। र यो पुरस्कार वितरण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि कोशी प्रदेश सरकारका मन्त्री, कृषि तथा सहकारी मन्त्री आदरणीय खगेन सिंह हाङ्गामज्यूलाई यो प्रथम पुरस्कार वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। खै त ताली बजाउनु भएको, के साह्रो कन्जुस गर्नु भएको? उहाँ अन्तर्राष्ट्रिय धावक पनि हुनुहुन्छ। उहाँले नगद रु 2,08,586 सहित ट्रफी, मेडल र प्रमाणपत्र हासिल गर्न सफल हुनुभएको छ। र उहाँले श्रीजङ्गा गाउँपालिकाले निर्माण गरेको चाँदीको 1 केजीको ट्रफी पनि एक वर्षको लागि, एक वर्षको लागि है यो चाहिँ फेरि।
गाइज यो फुल चाहिँ हेर्नुहोस्, त्यति साह्रो मलाई फुल मन पर्दैन, तर पनि यो चाहिँ कस्तो खतरा खोस्लाले बनाएको र हौ, खोस्लाले बनाएको अरे यिनीहरू। What a wow. यो खोस्लाले बनाएको रहेछ। अनि यहाँ आउनेहरूलाई भन्दा नि स्टेजमा हुनुहुनेहरूलाई दिनुहुँदो रहेछ होइन। त्यहाँदेखि खुसी लाग्यो क्या, छक्क परेँ। कसैले चाहनुहुन्छ भने फ्रीमै दिन्छु, किनभने फुल मलाई मन पर्दैन नि त्यो है त। अनि अहिले चाहिँ तल प्रोग्राम अब सकिन आँट्यो होला दिउँसोको, अनि बेलुकाको सिङ्गरहरू होला, तर खासै राम्रोवाला होइन जस्तो लाग्यो, यसैले म चाहिँ थाहा भएन। र हेर्नुहोस् हामी चाहिँ अहिले याम्फुदेखिको अलि माथि होला दाजुभाइ होटलमा बसिरहेको छौँ, बसेको छु दाजुभाइ होटल एन्ड लजमा। यो होटल यस्तो दामी छ, पर्फेक्ट। आमामा यस्तो यो बाहिरभित्र यस्तो छ र बाहिरको त काठै काठै। हेर्नुहोस् यहाँनिर यसरी हिउँ पनि परिरहेको छ र ऊ तल भुइँ यस्तो भइरहेछ क्लाइमेट। दामी छ, परको त झन् दामी दामी छ। हिउँ परेको थियो हिजो, खुसी छु। हिजोको भ्लग हेर्नुभएको छ भने हामी हिउँ खेल्न गएको थियौँ, जिन्दगीको पहिलो पटक मैले हिउँ खेलाएको थिएँ। यसैले हजुरहरू पनि यता कञ्चनजङ्घा बेस क्याम्प आउँदै हुनुहुन्छ भने यो दाजुभाइ होटलमा बस्नु होला एकचोटि। ताप्लेजुङदेखि हिँडेर गाडीबाट आएर सायद भोटे गाउँसम्म आउनुहुन्छ होला दिउँसो दिउँसो, अनि त्यहाँदेखि एक रात, अनि त्यहाँदेखि यहाँ दाजुभाइ होटलमा आउनुहोस्। अनि आएपछि यहाँ बस्नुहोस्, अनि यहाँदेखि चाहिँ उकालो जानुहोस्। अनि माथिनिर हिजो हामी गएको भ्लग छ नि, हो त्यो त्यहाँनिर चाहिँ एउटा घर टाइपको रहेछ, व्यवस्थित धेरै नै रहेछ। त्यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ अलिकति केही सामानहरू तपाईँहरूले लिएर आउनुहोला भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु। त्यहाँदेखि माथि चाहिँ मलाई पनि थाहा भएन, त्यहाँसम्म चाहिँ ओह्राली उकाली त आम्मामुरी होस्। र अनि आजको भ्लग यहीँसम्म हुनेछ। Thanks for watching, bye bye.